यो पटक पुस माघदेखि अहिले भदौसम्म करिब 1800लाई संक्रमित देखिएको छ र मृत्यु भएको अवस्था छैन। तर अब यो साउन, भदौ र असोजमा यो बढी संक्रमित हुने स्थिति भएको कारणले हामीले यसमा विशेष सावधानी अपनाउन जरुरी छ। मान्यज्यूहरूको पनि सचेतना अभिवृद्धि गर्ने काममा, समन्वय गर्ने काममा महत्त्वपूर्ण भूमिका हुन सक्छ। त्यसको निम्ति पनि म आग्रह गर्न चाहन्छु। मान्य योगेश भट्टराईले जापानले निकालेको, युरोपियन युनियनले आधिकारिकता दिएको खोप का बारेमा सोधखोज गर्नका निम्ति उहाँले यहाँ उल्लेख गर्नुभएको छ। त्यसका निम्ति पनि मन्त्रालयले काम गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। केही मान्यज्यूहरूले स्वास्थ्य स्वयंसेविकालाई परिचालन गर्ने भनेर भन्नुभएको छ। हाम्रो करिब 52-53 हजारको संख्यामा उहाँहरू हुनुभएकोले उहाँहरूलाई व्यापक ढङ्गबाट परिचालन गर्ने स्थिति पनि बन्न सक्छ। विशेष गरी चेतना अभिवृद्धि गर्ने काममा परिचालन गर्ने स्थिति रहन सक्छ। यो सबै कुरालाई मन्त्रालयले गम्भीरतापूर्वक लिने, त्यसअनुसार कार्ययोजना बनाउने यहाँहरूलाई विश्वास दिलाउँदै यो महत्त्वपूर्ण प्रस्ताव ल्याएर यो मन्त्रालयलाई काम गर्नका निम्ति, समस्या समाधान गर्नका निम्ति थप उपायहरू सुझाउने जुन प्रयत्न गर्नुभयो र सँगसँगै दबाव सिर्जना गर्ने काम पनि जुन यो ध्यानाकर्षण प्रस्तावले गराएको छ, त्यसका निम्ति प्रस्तावक, समर्थक र यो छलफलमा सहभागी सम्पूर्ण मान्यज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।